म तपाईहरुलाई विनम्र अनुरोध गर्दछु,
सबैको नजरमा सबै खराब। त्यसकारण एकले अर्कालाई कसरी किनारा लगाउने भन्ने विषय मात्रै हाम्रोमा बढी अभ्यासमा भइदिइसकेपछि कसरी यो वंशजको नागरिकतावालालाई चाहिँ सुगम बनाउने, उनीहरूको आवाज के हो, उनीहरू के चाहन्छन्, यो कुरामा हामीले अब अघि नै रामकुमारीको कुरा त आइ पनि सक्यो। अब रामकुमारीले त्यहाँ वास्तवमा चर्को कुरा गरेको हामीहरू सुन्थ्यौँ, त्यो त एक खालको चुनौती जस्तो पनि त्यहाँ हामीलाई लाग्थ्यो। अब त्यस्तो किसिमको स्थिति कसरी त्यहाँ उत्पन्न भयो भनेपछि त त्यहाँ काहीँ न काहीँ अविश्वासको खाडल त छ, किनभने समग्रमै हाम्रो एउटा अविश्वासको परिवेश बनेको छ।
हामी 5 लाख डेभलप नेसनमा बसेका गैर आवासीय वंशजका नागरिक आइदियौँ भने राज्यले के प्राप्त गर्दछ बुझ्नु पर्दछ। हामी 5 लाख नेपालीहरू फर्किदियौँ भने 3500 अर्ब रुपियाँ मिनिमम राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। यदि हामी 20% नेपालीहरूले गैर वंशजका गैर आवासीय नागरिक 20%ले मात्रै रोजगारीको अवसर सृजना गर्यौँ भने 2 मिलियन 20 लाख नेपालीले रोजगारी पाउँदछन्। यदि हामीले त्यो 2 लाख 20 लाख मानिसलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई रोजगारी दियो भने 40 अर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ मासिक। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यत्रो धनराशि बजारमा गयो भने त्यसको चेन इफेक्ट, राज्य चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अब हामी रिटायरमेन्ट लिने सङ्घारमा छौँ। हामीले मिनिमम $3000 आफ्नो रिटायरमेन्ट लिएर आइदियौँ भने मासिक 2 खर्ब रुपियाँ, मासिक 2 खर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ। त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी एमाउन्ट हो। तपाईँ इमेजिन गर्नुहोस्, राज्यले परिश्रम नगरिकन राज्यको बजेटको 1.5 गुणा बढी पैसा राज्यले प्राप्त गर्यो भने त्यसको अर्थतन्त्र कति चलायमान हुँदो होला, कल्पना गर्नुहोस्।
4-5 वर्ष अगाडि एकजना शेर्पा बहिनी थिइन्, यहाँबाट जानुपर्ने थियो, न्युयोर्ककै थिइन् क्यारे उनी। उनलाई अनेक किसिमले प्रताडित गरेर तिम्रो हुँदैन भन्ने कुरा गरे, लास्टमा 1 लाख लिएपछि उनले बाहिर जाने स्थिति बन्यो र उहाँ गएर त्यो कुरा उनले डिस्क्लोज गरिदिन्, हङ्गामा भयो। यो खालको आचरण छ हाम्रो। काहीँ पनि एउटा मान्छे अप्ठ्यारोमा पर्यो, यसलाई कसरी यसको अप्ठ्यारो फुकाइदिने, नेपाली आधारमा नभए पनि मानवीय आधारमा नै सही, अन्य आधारमा नै सही, तर मान्छेलाई त कसो गर्दा सहजता हुन्छ, कसरी सहजकर्ताको भूमिका खेल्न सकिन्छ, यो एउटा दृष्टिकोण हुनुपर्नेमा प्राय हाम्रो देशमा तपाईँले ट्राफिकमा पनि जानुभयो भने ट्राफिक प्रहरी रुखमुनि लुकेर बसेको हुन्छ। कतिबाट परबाट मोटर चालक आउँछ, सवारी चालक आउँछ, त्यसलाई चाहिँ अप्ठ्यारोमा पारेर व्यवस्था बाँधौँ भन्ने उसको अभिप्राय हुन्छ। केही गरी त्यो मान्छे त्यहाँबाट फुत्केर अगाडि गयो भने उसले अगाडिकोलाई सूचना दिन्छ, उहाँ परको फेरि तयार भएर बसेको हुन्छ। फेरि सवारी चालक पनि कसरी आज प्रहरीको आँखा छल्ने होला भनेर परैदेखि रत्नपारदेखि नै आज कतापट्टि प्रहरी छ, प्रहरी नभएको लाइन सुरक्षित लाइन को हो, यो भएपछि हाम्रो के भयो भनेदेखि विधि विधानमा हामीहरू चुक्दै गयौँ। बाहिरकाले के गरिदियो भनेदेखि हरेक कुरालाई पैसा मार्फत दण्डित गरिदिने यो विधि गर, ऊ किचकिच गर्दैन, केही भन्दा पनि भन्दैन, तर एकैचोटि बेलुका रसिद आइपुग्छ घरमा, त्यहाँबाट हिसाब किताब हुन्छ।
तपाईहरू एनआरएन नागरिकता लिने तर्खरमा हुनुहुन्छ भने अहिले बन्द हुनुहोस्, नलिनुहोस्। तपाईँको वंशजको नागरिकता तपाईँसँगै राख्नुहोस्। सर्वोच्च अदालतको यो फैसला दफा 10 को उपदफा 1 खारेज भयो भने तपाईँको नागरिकता बिउतिन्छ, तपाईँको नागरिकताले काम गर्छ। कसैले पनि तेरो नागरिकता यो रद्द भयो, यो गैर संवैधानिक छ, गैर कानुनी छ भन्न सक्दैन। तपाईँले कानुनी च्यालेन्ज गर्न सक्नुहुन्छ। त्यसैले आफूसँग भएको संवैधानिक नागरिकता आफैसँग राख्नुहोस्, आफूसँग भएको वंशजको नागरिकता आफैसँग राख्नुहोस् र एनआरएन नागरिकता लिने प्रयास नगर्नुहोला। यो एउटा कुरा छ।
यहाँको नेताहरूले जति पनि भ्रष्टाचार गरेर विदेशमा राखेको छन् र तपाईहरूले चाहिँ जति पनि पत्रकारहरू हुनुहुन्छ, तपाईहरू कुनै पनि आन्दोलनमा जाँदाखेरि र कति पनि व्यक्तिहरूले चाहिँ आन्दोलन गर्दाखेरि कसैलाई पुलिसले समाएको छ, कसैले चाहिँ लगेर कस्टडीमा राखेर टर्चरहरू दिएको छ भने तपाईँहरूले चाहिँ एनआरएन युकेलाई खबर गर्नुहोस्। जुन चाहिँ 2013 सालमा एउटा गणको लेफ्टिनेन्ट कर्नेल एकजना लामा हुनुहुन्थ्यो, कुमार लामा, उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि गोर्सुङ्गे भन्ने ठाउँमा चाहिँ उहाँको गणमा हुँदाखेरि उहाँले चाहिँ माओवादीहरूलाई चाहिँ पिट्नुभयो। जब पिटे बापत त्यो माओवादीहरू चाहिँ कहाँ गयो भन्दा गोरखपुर गयो ट्रिटमेन्टको लागि। जब ट्रिटमेन्टको लागि चाहिँ गोरखपुर गयो अनि उनीहरूले चाहिँ पछि बेलायत जाने मौका पायो। बेलायत गएपछि त्यहाँको चाहिँ के छ भन्दाखेरि युनिभर्सल जुरिडिक्सन अन्तर्गत तपाईँको बेलायतको वेस्टमिन्स्टर म्याजेस्टी कोर्टमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई कुमार लामाले यस्तो यस्तो गरेर चाहिँ पिट्यो अनि यसरी टर्चर दियो, खाना दिएन, यस्तो गर्यो भनेर केस हाल्यो र उहाँ चाहिँ बेलायत आउँदाखेरि एयरपोर्टबाटै पक्रेर लगेर जेलमा हाल्यो। त्यो खालको कानुन चाहिँ अन्तर्राष्ट्रिय कानुन छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै पनि आन्दोलनमा यहाँ चाहिँ कसैले चाहिँ पुलिसले लगेर कतै टर्चर दिने, कतै पिट्ने काम गरेको छ भने तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्नुहोस्। त्यो कसरी चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार राष्ट्र प्रमुखलाई केस हाल्न मिल्छ र उहाँलाई चाहिँ कसरी विदेशमा जाँदाखेरि एरेस्ट वार्निङ गराउनुपर्छ, त्यसको लागि पनि हामी सहयोग गर्नेछौँ।
सबभन्दा उचित के हुन सक्छ त? किनभने अघि पनि कुरा आयो रवि लामिछानेको प्रकरण, वास्तवमा त्योभन्दा अगाडिसम्म हामीलाई राम्रोसँग थाहा पनि थिएन। नागरिकता कहीँको पनि लिएको र यहाँ आएर त्यो नागरिकता बुझाएर अर्को त्यही नागरिकता चाहिँ हासिल गर्न सकिने कानुनी व्यवस्था रहेछ यहाँ। त्यसपछि ओठे जवाब त उहाँहरूले त्यही दिनुहुन्छ, तिमीहरू विदेशमा हुँदासम्म विदेशी नागरिकता चलाओ, फर्केर आएपछि सजिलै छ त्यो नागरिकता, त्यसैलाई तिमी एउटा लिप्टो भर अनि त्यो पुरानो नागरिकता प्राप्त गर, त्यही नागरिकता नम्बर हुन्छ, त्यही नागरिकता हुन्छ, कुनै पनि झन्झट हुँदैन भन्ने तर्क चाहिँ म यहाँ सुन्छु। अब साथीहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो यतिको सम्पत्ति छ, हामीले बाहिर आउनु पर्यो, त्यहाँबाट त्यहीँबाट चाहिँ विदेशी नागरिकहरूमा भित्रिनु पर्यो, शुल्क तिर्नु पर्यो, सारा कुराहरू हुने भए। आफ्नै देशमा कसरी विदेशी नागरिक भएर आउने, सजिलो कुरा त होइन। त्यसले मनलाई पनि चिमोट्छ, त्यो पनि प्रष्टै छ, शुल्कको कुरा पनि छ, अरू कुराहरू पनि छन्। अनागरिक भएर पनि यहाँ रहनु बस्नुपर्ने हुन्छ, मुख्य कुरा त्यो छ। किनभने हाम्रो यहाँको कानुनी व्यवहार, प्रशासनिक बन्दोबस्त, त्यसका विधि व्यवहारहरू पनि अत्यन्त झन्झटिला र अप्ठ्यारा छन्। काहीँ पनि मान्छेलाई कसरी सहयोग गर्ने, अप्ठ्यारोमा परेकोलाई कसरी उकास्ने भन्ने हाम्रो मानवीय प्रवृत्ति, प्रशासकीय सोच यस्तो हाम्रो अभ्यासमै छैन। कुनै एउटा त्यस्तो खालको देख्यो भने त्यसलाई अप्ठ्यारोमा पार्ने, अक्करमा पार्ने, मुर्गा बनाइहाल्ने हाम्रो अभ्यास यो छ, उनीहरूको अभ्यास यो छ। हाम्रो चाहिँ दुईवटा मोटरसाइकलवालाको केही गरी झगडा भयो सडकमा भनेदेखि सबभन्दा पहिला उनीहरूको बिचमा चाहिँ बाहुबली हुन्छ यहाँ, तैँले कि मैले, यताकोले तैँले भन्छ, उताकोले मैले भन्छ, जसको भुँडी ठुलो छ त्यसले जित्छ। तर न्यायको त त्यहाँ कुरै हुँदैन। त्यसपछि हाम्रा सबै कुराहरू बिग्रिँदै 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 सबैको नजरमा सबै बदमास।
वंशजको नागरिकता के हो भन्ने कुराहरूमा चाहिँ हजुरहरूलाई एउटा स्पष्ट पार्न चाहन्छु। वंशज भनेको पहिचान हो। वंशज पहिचानको मुद्दासँग सम्बन्धित छ र वंशज यो धरतीको माटोसँग, यो धरतीको पानीसँग सम्बन्धित छ र धड्कनसँग सम्बन्धित छ। र वंशजको नागरिकता पहिचानसँग सम्बन्धित भएको हुनाले यो एकतर्फी रूपमा कुनै कानुन बनाएर त्यसका नागरिकहरूलाई जानकारी नदिकन एकतर्फी रूपमा रद्द गर्न पाइँदैन। यो सरासर मानव अधिकारको हनन पनि हो। तसर्थ एउटा नागरिक कुन देशको नागरिक रहने भन्ने कुरामा स्वतन्त्र रहन्छ, ऊ नेपालको रहने वा विदेशको रहने भन्ने कुरामा स्वतन्त्र छ। र अहिलेसम्म नेपालमा प्रचलित रहेका कानुनले हरेक नेपाली नागरिकलाई विदेशी नागरिकता लिन स्वतन्त्रता दिएको छ।
अथवा नेपालको कानुनले नेपालीहरूलाई विदेशी नागरिकता लिन प्रतिबन्ध लागेको छैन। असर्थ के भनिन्छ भने कानुनले प्रतिबन्ध नलगाएको काम गरे बापत आज विदेशमा रहेका नेपालीहरू दण्डित हुनु परेको छ, अनागरिक हुनु परेको छ। कानुनमा भनिन्छ नि, नो क्राइम नो पनिसमेन्ट, तपाईँले अपराध गरेको छैन भने सजाय पनि छैन। यसर्थ सारा नेपालीहरू जो विदेश गएर बसेका छन् र उतैको परिचय पत्र डिभी, पिआर अथवा उहाँको नागरिकता पासपोर्ट जे लिएका छन् तिनीहरू आज कुनै न कुनै रूपमा दण्डित भएका छन् र ती नागरिकहरू आफ्नो देश आउँदाखेरि भिसा शुल्क दिनुपर्ने अवस्था छ। अथवा तिमीहरू आफ्नो देश आयौ भने पैसा तिर्न सकेनौ भने तिमीहरूलाई यहाँ आउन बन्दै छ, तिमीहरू एक हिसाबले भन्ने हो भने देश निकाला भइसक्यो भनेर राज्यले यसरी कानुन बनाएको छ। यो महाअपराध हो, यो कुनै त्रुटि, यो इरर केही पनि होइन, सरासर महाअपराध हो। यस्ता महाअपराधहरूलाई हामीले अन्तर्राष्ट्रिय कानुनमा पनि ठड्याउन सकिन्छ, त्यहाँ पनि आवाज उठाउन सकिन्छ। त्योभन्दा पहिले हामीले देशभित्रकै कानुन अथवा न्याय संस्थालाई हामीले हार गुहार गरेका छौँ। आशा छ सर्वोच्च अदालतले हामीलाई न्याय गर्नेछ, सम्मानित सर्वोच्च अदालतले विवेक पुर्याएर काम गर्नेछ अथवा कानुनका दफाहरू, संविधानका दफाहरू पढेर यसलाई समाधान गर्नेछ र यो कालान्तरसम्म समाधान हुनेछ र आइन्दा कुनै पनि शासकले आफ्ना नागरिकलाई अनागरिक बनाई देश निकाला गर्ने छैनन् भन्ने हामी यो राख्न चाहन्छौँ।
तर यो व्यवहारद्वारा गलत गर्नेलाई कडाभन्दा कडा दण्डित गरेर त्यो विधिबाट चाहिँ टाउकै उठाउन नपाओस् न, राष्ट्रको विरुद्धमा हरकत गर्ने अपराधीले टाउकै उठाउन नपाओस्, नक्कली भुटानी कारोबार गर्नेले टाउकै उठाउन नपाओस्। तर यहाँ त गर्ने भन्ने एउटा काम बिराउने अर्को भने जस्तो अब गर्ने नीति निर्णयकर्ताको नामै आउँदैन, पैसा खानेको नामै आउँदैन, बिचरा गरिब टोपबहादुर रायमाझी जेलको चिसो छिडीमा फस्नुपर्छ। अब हेर्नु त ल, टोपबहादुर बालवाला मन्त्री पनि होइन, गृहमन्त्री निवर्तमान गृहमन्त्री पनि होइन, र चाहिँ लाइनवाला मन्त्री पनि होइन, आखिर एउटा बिचौलिया न हो। निर्णयकर्ता चाहिँ नामै आउँदैन, बादलको त नामै आउँदैन नि, निर्णयकर्ता बालकृष्ण खाँड ठाँगेले पनि छुँदैन। अनि त्यो गरिब कसरी पर्यो ल भन्नु त? त्यस्तो ल्याङ्ग्रो दलाल न हो त्यो त, बेइमान त हो भन्ने कुरा त देखियो, बिचौलियाको काम त गर्यो, तर ठुल्ठुला अपराधीहरू उन्मुक्त भएर सडकमा हिँड्ने, साना साना अपराधीहरू चाहिँ जेलको छिडी रुङ्ने भएपछि त यहाँ पनि हाम्रो दोहोरो चरित्र भयो। कहीँ गयो भने पनि हाम्रो धेरैजसोको कागजातहरू पनि विदेशमा बस्दाखेरि पनि, जस्तो अघि शरणार्थीमा सामेल हुनेहरूको कुरा आयो नि, जस्तो यहीँबाट चाहिँ नक्कली भुटानी भएर पहिला आफ्नो नागरिकता फ्याल्ने, अनि नक्कली भुटानी हुने, अनि 50 लाख तिरेर अमेरिका जाने, योभन्दा घातक व्यवहार के हुनसक्छ? यो पनि त अघि हामीहरूले गरेका छौँ। यसमा कत्रा कत्रा मन्त्रीहरू अहिले, टोपबहादुर त अहिले पनि जेलैमा छन्, यो कल्पना पनि गर्न सकिँदैन। पहिला आफ्नो देशको नागरिकता च्यात्ने, त्यसपछि अर्को देशको नागरिक हुँ भन्ने, त्यसमा पनि त्यो नक्कली हुने, त्यसपछि उपरमा 50 लाख तिर्ने, अनि अमेरिका जाने भनेपछि त चिन्तन त भयावह हो नि त। अब हामी बाध्यताको कारणले यहाँ पुग्यौँ, अघि साथीहरूले पनि भन्नुभयो हामी बाध्यताको कारणले यहाँ छौँ, हामी रहरले त्यहाँ गइराखेका होइनौँ, यो कुरा सत्य हो। तर यसो गर्ने मान्छे पनि त छन् फेरि, यो त बाध्यताले। अब 50 लाख भनेको त ठुलो पैसा हो नि त, अब नागरिकता च्यात्ने भनेको त कल्पना पनि गर्न सकिने कुरा हो नि त। त्यहाँ पुगिसकेपछि पासपोर्टै च्यातिदिने, फेरि शरणार्थी शिविरमा चाहिँ सामेल हुने, अर्को ट्र्याक प्रयोग गरेर फेरि अनि आफूलाई चाहिने भविष्यको बारेमा सोच्ने भनेपछि त हाम्रो चरित्रमा त गम्भीर प्रश्न उठ्यो। त्यसपछि हो किन हो अब यो? अब एकजना मित्रले तपाईँहरूको सांसदलाई भन्नुहोस्, अरूलाई भन्नुहोस् भन्नुभएको छ, वास्तवमा मेरो त यसमा संवाद भएको छैन, उहाँहरूले के कारणले यस्तो गर्नुभएको भनेर। एउटा कुरा चाहिँ मैले सुनेको छु, त्यो एनआरएनएको पछाडिपट्टि त्यो छ जस्तो पनि मलाई लागेको छ, सार्क मुलुकभन्दा बाहिरको नागरिकता प्राप्त एनआरएनए हो भनेदेखि उसलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेपछि उनीहरू सार्क क्षेत्रको, किनभने हाम्रो त खुल्ला सिमाना पनि छ, अघि 22वटा जिल्लाको कुरा आयो, त्यो प्रकारको खुल्ला सिमाना छ हाम्रो। फेरि नागरिकता लिने दिने कुरामा हाम्रो प्रशासनिक तौर तरिका पनि पैसामुखी छ। 2 लाख रुपियाँ दियो भनेदेखि वंशजको नागरिक अङ्गीकृत हुन्छ, अङ्गीकृतको नागरिक वंशज हुन्छ, अनागरिक नागरिक हुन्छ, नागरिकको नागरिकता गुम्छ।
2 लाख धेरै हो, 5,000।
5,000 ल हेर्नुहोस् अब यस्तो छ।
हाम्रो आचरण र अभ्यास त यो छ नि त। भनेपछि सबैको नजरमा हामीहरू सबै शङ्कास्पद हुन पुगेका छौँ। अघि ब्रिटिस कोर्टको त दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस कोर्टको भन्दा पनि ब्रिटिस पोलिटिक्सको चाहिँ दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस इन्डियाको पालामा लडेका गोर्खाहरूको जिम्मेवारी ब्रिटिस सरकारको होइन। भनेपछि 2.5 लाखसम्म त्यति बेर हामी विश्वयुद्धमा लड्थ्यौँ, पछिबाट 10,000 मात्रै हङकङमा लगियो। त्यही 10,000 चाहिँ यताउता हुँदै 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 अहिले त मेरो विचारमा 3,000मा होला त्यो सङ्ख्या, र 200 जति भर्ती लिन्छ। यिनै 3,000 3500को यो नियमित भर्नाको सन्दर्भमा चाहिँ अब हाम्रो प्रेमजी त आफै एक्स गोर्खामा काम गर्नुभएको, यसको भुक्तभोग पनि हुनुहुन्छ, यसमार्फत आउने सुविधाहरू यहाँ आइराखेको कुरा पनि छ, आजभोलिको पछिल्लो प्रवृत्तिको कुराहरू पनि त्यत्तिकै छ। यो सन्दर्भमा के सबभन्दा राम्रो हुनसक्छ त? के गर्दा उहाँहरूको वंशजको नागरिकता सुनिश्चित हुनसक्छ? के गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ? किनभने उहाँहरूको पनि यो उत्तिकै पुर्खाले आर्जेको र उत्तिकै हक लाग्ने देश हो यो। यो बारेमा हामीले प्रश्न उठाइदिने हाम्रो अधिकार बन्दैन। बाध्यताले हामीहरूले यो सब बाटो लिएको भन्ने कुरा उहाँहरूको पनि छ। त यो कुरालाई सुनवाई गरिदिनु पर्ने कुरा बेमनासिब मैले देख्दाखेरि होइन, तर यसलाई व्याख्या गर्ने आधिकारिक संस्था भनेको चाहिँ वास्तवमा अदालत नै हो। न्यायमूर्तिहरू संवेदनशील भइदिए भने, जिम्मेवार तरिकाले यसमा राम्रो विचार विमर्श गरिदिए, ठुलो एमिकस क्युरी राखेर यसबारेमा लामो ठुलो बहसहरू गराइदिए भनेदेखि संविधानका धाराहरू, कानुनका धाराहरू, विश्वका अभ्यासहरू सबै बाहिर आउँछन् कि त्यसले गर्दा हामी ज्ञानको दृष्टिकोणले पनि लाभान्वित हुन्छौँ कि।
र मैले यही कुराहरू एजुकेट गराउनलाई मैले जानेका कुराहरू तपाईहरू मार्फत नेपाली दाजुभाइहरूलाई अवगत गराउनका निमित्त म नेपालमा आएर बसेको छु। हामीले प्राप्त गरेको, हामीलाई राज्यले दिएको नागरिकता प्राप्त गर्नको लागि नेपाल सरकारलाई आवेदन दिनुपर्छ। त्यो आवेदनमा के लेख्नुपर्छ तपाईँलाई थाहा छ? मेरो वंशजको नागरिकता स्वइच्छाले, मेरो वंशजको नागरिकता स्वइच्छाले म त्याग्दैछु, मलाई काम नलाग्ने तेस्रो स्तरको गैर आवासीय नागरिकता दिनुहोस् भनेर आवेदन दिनुपर्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? हामी पहिलो पुस्ताका नेपाली वंशजका नागरिकहरू बाध्यताले विदेश गयौँ। त्यस्ता प्रजातन्त्र प्राप्तिका लागि लडेको 46 सालमा गोली खान तयार भएर बाटोमा निक्लेका हामी वंशजका नागरिकहरूलाई राज्यले तेस्रो स्तरको नागरिक बनाउन खोजिराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक, तपाईँ कल्पना गर्नुहोस्, अङ्गीकृत नागरिकले प्राप्त गरेको, अङ्गीकृत नागरिकताले प्राप्त गर्ने अधिकार र वंशजको गैर आवासीय नागरिकले पाउने अधिकारको तुलना तपाईँ गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक जो विदेशमा जन्मियो, विदेशमा हुर्क्यो, विदेशमा पढ्यो, वैवाहिक सम्बन्ध भएको कारणले उसले नेपालमा सबै अधिकार प्राप्त गर्दछ बाहेक पाँचवटा: प्रधानमन्त्री, प्रधान न्यायाधीश, chief police, chief army, chief justice. त्योभन्दा बाहेकको हकमा ऊ प्रतिनिधि बन्न सक्दछ, ऊ प्रतिनिधि छान्न सक्दछ, राज्यका सबै कुरामा हिस्सेदार बन्न सक्दछ, नागरिक स्वसर र सम्पत्ति राख्न सक्दछ। तर वंशजका नागरिक, हामी वंशजका नागरिक बाध्यताले विदेश गएका थियौँ, प्रजातन्त्र प्राप्तिका लागि लडेका मान्छे, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? न हामी प्रतिनिधि बन्न सक्दछौँ, न प्रतिनिधि छान्न सक्दछौँ, न सम्पत्ति राख्ने अधिकार छ। हामी यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ र व्यवस्थावश हामी विदेश गयौँ। त्यस्ता वंशजको नागरिकलाई तेस्रो स्तरको नागरिक बनाएर राख्ने दस्तावेजमा यी राजनीतिज्ञ राज्यले कसरी सिग्नेचर गर्न सक्यो? यस्ता दस्तावेजमा राज्यले कसरी सिग्नेचर गर्न सक्यो? म कल्पना पनि गर्न सक्दिनँ, म कल्पना पनि गर्न सक्दिनँ।
तपाईको अधिकार, तपाईको स्वतन्त्रताको लागि लडेका हामी वंशजका नागरिक हौँ। आज हामी विदेशमा बसेर अर्थ, ज्ञान, सिप, क्षमता अभिवृद्धि गरेर यो देशको लागि खर्च गर्न चाहन्छौँ। सम्पूर्ण कुरा लिएर राज्यमा आउन चाहन्छौँ, यो राज्यको सेवा गर्न चाहन्छौँ। राज्यले हामीलाई तेस्रो स्तरको नागरिक बनाइराखेको छ। म नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, मेरो वंशजका नागरिकहरूले नेपाल आउँदाखेरि राज्यलाई के फाइदा हुन्छ, हामीले गहन रूपमा अध्ययन गर्न जरुरी छ।
वास्तवमा दोहोरो नागरिकता हुनै नहुने कुरा त होइन रहेछ। अमेरिकामा रहेछ, युकेमा रहेछ, अस्ट्रेलियामा रहेछ, why not in Nepal? कुनै ठुलो कुरा त त्यसै पनि होइन। त यति गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ, उहाँहरू नेपालसँग जोडी नै रहनुहुन्छ, उहाँहरू फर्केर आउनुहुन्छ, यहाँ लगानी गर्नुहुन्छ भनेदेखि यसलाई अन्यथा दुरुपयोग गरेको हकमा यस्तो किसिमको कारबाही हुन सक्ने भन्ने एउटा खतराको घन्टी त्यहाँ बरु झुन्डाइदिउँ, तर दिनेतर्फ सोचौँ। किनभने नेपालीले बेमानी गर्दैन भने त केही ग्यारेन्टी छैन। जो मन्त्री तहको मान्छे नक्कली भुटानी धन्दा गरेर हिँड्छ, आम नेपालीले त आफ्नो बचाउको लागि त जे पनि गर्ने स्थिति हुन्छ। कानुनी रूपमा के त्यहाँ एउटा खतराको घन्टी एउटा झुन्डाइदिन सकिन्छ, त्यो झुन्डाइदिउँ, तर उहाँहरूको चित्त दुखाउनेतर्फ हामीहरू किन जाने? यसलाई पूर्ण मैले यति भन्न पनि मैले 5 वर्ष लगाएको छु है। फेरि आफैमा म लन्डन गएको छु, उहाँकै कार्यक्रममा गएको छु, उहाँहरूसँगै यी बहसहरू गरेको छु, तर यति भन्न मलाई डर लाग्यो प्रेमजी आजसम्म। आज म तुलनात्मक मुखर बोल्दैछु, अघि पनि स्पष्ट के जाति भन्नुभएको छ मित्रले। वास्तवमा यति बोल्न पनि मलाई 3-4 वर्ष लाग्यो, किनभने म आफैलाई पनि शङ्का गर्छु कि हाम्रो आचरण यस्तो भएको छ।
नेपाल जस्तो एउटा देश हो जुन चाहिँ राष्ट्र प्रमुखको छोरा, राष्ट्रपतिको छोरा जुन चाहिँ चिन्तन पौडेल हुनुहुन्छ, उहाँको छोरा बुहारीहरूको चाहिँ बेलायतको पिआर छ। उहाँ जस्तो व्यक्तिहरूलाई पनि नेपालमा चाहिँ ठाउँ छैन भने हामी सर्वसाधारणहरूलाई के छ? देश समृद्धि नभएर देशमा भएको 52वटा कल कारखानाहरू सबै बेचेर रोजगार नभएर गएको नेपालीहरूलाई चाहिँ अहिले अनागरिक बनाएर उनीहरूले जुन चाहिँ तरिकाले चाहिँ यो देशलाई इन्डियामा गाभ्न खोजिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो डाक्टर साहब सुरेन्द्र यहीँ हुनुहुन्छ र वरिष्ठ अभिवक्ता बालकृष्ण नेपाली चाहिँ हुनुहुन्छ। धेरै अहिले चाहिँ अब एउटा राम्रो व्यक्तित्व डाक्टर भीम रावल पनि बाहिर निस्किसक्नु भएको छ, बालेन हुनुहुन्छ, हर्क साम्पाङ, गोपी हमालदेखि लिएर धेरै व्यक्तित्वहरू चाहिँ यो देशलाई योगदान दिन्छु भनेर अगाडि बढ्नुभएको छ। तर चाहिँ उहाँहरू आफ्नो आफ्नो डाइरेक्सनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि डाक्टर साहब र वरिष्ठ अभिवक्ताज्यूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि बास्केट अलिक ठुलो बनाउनुहोस्, सबैलाई त्यो बास्केटमा अटाउनी गराउनुहोस् र हामी अलिकति देशभक्तहरू मर्ज हौँ। जुन चाहिँ 2052 साल आजभन्दा झन्डै 30 वर्ष अगाडि म यो देश छोडेको थिएँ, त्यो बेलामा चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो। अबको झन्डै 33 वर्षपछि म चाहिँ नेपाल फर्केर तपाईँहरूकै बास्केटमा आउन चाहन्छु र 33 वर्षपछि सायद फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ होला, उहाँहरूकै पार्टीहरूसँग चाहिँ चुनाव लड्न चाहन्छु।
वैवाहिक सम्बन्ध गरेर लगेकी श्रीमतीलाई टुक्रा टुक्रा पारेर कुखुराको किमा बनाएर डस्टबिनमा लगेर फालिदिने भनेपछि त नेपाली त डेन्जर जाति भयो नि त। हामी यहाँसम्म गर्छौँ, नक्कली भुटानी हुन्छौँ, मन्त्री तहको मान्छेले त्यो गर्छौँ भनेपछि हामी भर लाग्दो मान्छे त रह्यौँ जस्तो लागिरहेको छैन मलाई। त यसले हामीमाथि शङ्का उपशङ्काको स्थिति ल्याइदिएको छ। यो मुख्यतः फेरि माथिकैले गर्छन्। पञ्चायतका पालामा पनि एउटा ताइवानीले नेपाली नागरिकता पाएको रहेछ, त्यो कसको सिफारिसमा रहेछ भन्दाखेरि त गृहमन्त्रीले ठोकिदिया रहेछ, ताइवानी रहेछ। अब अहिले यता सिन्धुपाल्चोकतिर पाती तिब्बतका खासातिरका टिबेटियनहरूले चाइनिजहरूले त छ्यास छ्यास्ती कति नागरिकता हो कति नागरिकता यहाँ अहिले खोजबिन गर्ने हो भने मेरो विचारमा 2 लाखभन्दा बढी हुन्छ होला नक्कली नागरिकता, किनभने अघि भनिहाल्यो 5000मा काम चल्न थाल्यो यहाँ। यसले गर्दाखेरि अविश्वासको स्थिति विद्यमान छ। यो अविश्वासलाई हामीले चिर्नुपर्छ, तर यो आचरणद्वारा। आश्चर्य लाग्दो कुरा छ नि त यो। त जब त्यस्तो हो भनेदेखि आम मान्छेमाथि किन यी खालका व्यवधानहरू ल्याइदिने भन्ने कुरा। अब यो त एउटा कुरा बाहिर आयो, थाहा भइगयो, प्रसङ्गवश नाम पनि लिइहालियो, तर यस्ता कुरा भित्रभित्रै कति छन् कति छन्। अब अहिले सम्पत्तिको देखिरहनु भएको छ नि, गिरिबन्धुमा तपाईँ देखिरहनु भएको छ, बालुवाटारमा तपाईँ देखिरहनु भएको छ, अझ बाल मन्दिर त गणेशमानको परिवारसँग जोडिएको हुनाले कसैले कुरै उठाउन सकेन। पछिल्लोचोटि त सेरा दरबारको कुरा आइरहेछ। ल हेर्नुहोस्, अब कम्बोडियाको कुरा त आइ नै हाल्यो। अब अन्त्यमा कस्तो भयो भन्दाखेरि बालुवाटारको प्रकरणको मुख्य योजनाकार चाहिँ मिनबहादुर गुरुङ अरे। ल अब कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, कर्मचारीले त्यो अन्तर्गत टिप्पणी उठाएका छन्, अलिकति जग्गा उसले पैसा हालेर लिएको छ किनभने ऊ व्यापारी हो। अनि बालुवाटारको मुख्य योजनाकार कसरी मिनबहादुर हुन्छ? तर यही भएको छ त यहाँ त खुल्लम खुल्ला कृष्णप्रसादले तोक लगाइदिएको हो नि त, किनभने सुवर्ण शमशेरको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो भनेर त्यहाँ चाहिँ राजकाज लागेको इत्यादि भएको हुनाले भनेर जग्गा दिनेतर्फ कारबाही गरिदिनु भनेर तोक लगाइदिनु भयो 47 सालमा। अनि त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याउने क्रममा दुई तीनजना प्रधानमन्त्रीहरू त्यहाँ जोडिनु भयो। गिरिजाको हरेक दिन फोन जान्थ्यो अरे त्यति बेला मालपोतमा, त्यो फाइल के भयो, त्यो फाइल के भयो भनेर। अब त्यो फाइल के भयो, त्यो फाइल के भयो भन्ने भइसकेपछि कर्मचारीहरूले सोचे यो त गर्नुपर्ने रहेछ। वास्तवमा त्यो प्रधानमन्त्री आवास थियो, त्यो च्याट्टे पारेर दुई भागमा लाएर प्रधानमन्त्री अख्तियारले पनि निर्णय गरेछ यो व्यक्तिको हो प्रधानमन्त्रीको होइन भनेर। त्यसरी छुट्याए। लास्टमा त मिनबहादुरलाई पो मुख्य योजनाकार भनेर 62 दिन लगेर थुनिदिए। यस्तो छ चलन। त यसले एउटा कन्फ्युज भयो नि त। मैले बालकृष्णजीकै सुनेको थिएँ मिनबहादुरको बारेमा, अब उहाँको एउटा दृष्टिकोण रहेछ, मेरै अर्को दृष्टिकोण छ। मेरो विचारमा मुख्य योजनाकार मिनबहादुर नहुनु पर्ने, उहाँको चाहिँ हो भने यस्तो कथा सुने जस्तो लाग्छ मलाई, होइन?
यो 11 रोपनी जग्गा लिने खेल हो यो।
ए यता मात्रै हो, ए सरी, यस्तो
यता जोडिन्छ, त्यहाँ 11 रोपनीसँग जोडिन्छ। यो किताब नहाले त आउँदैन नि फेरि।
ए सरी, ए त्यो त्यसका यस्तो छ यहाँ। ल हेर्नु त, अब मिनबहादुरले त व्यापारीको काम के हो त? व्यापारीको काम त के गर्दा नाफा हुन्छ? बालुवाटारमा नाफा हुनेदेखि पैसा हालिदियो उसले, अब कसरी मुख्य योजनाकार भयो त?
नेताले पनि नाफा दिएको 11 आयो खाली दियो।
यो खालको हाम्रो स्थिति छ। त्यस कारणले म निष्कर्षतिर प्रेम गाजीले हामीलाई विश्वास गर्नुभएको छ, एनआरएनए युकेले हामीलाई विश्वास गर्नुभएको छ, अरू साथीहरू पनि यहाँ जोडिनु भएको छ। तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको भावना बुझ्दा मलाई राम्रो प्रसन्नता लागेको छ, सहानुभूति जागेको छ। हामीहरू तपाईँहरूसँग छौँ, यसमा धन्दा मान्नु पर्दैन। तर हामीले हाम्रो जो आचरण छ विश्वव्यापी रूपमा नै हामीले हाम्रो आचरण चाहिँ सुधार्नुपर्छ, हामीहरू जिम्मेवार हुनुपर्छ र मुलुकको विधि विधानलाई विधिसम्मत तरिकाबाट कसरी समाधान गर्न सकिन्छ भन्ने सर्वोच्च अदालतको फैसला चाहिँ पर्खिनुपर्छ, त्यसपछि हामी निर्णयमा जानुपर्छ भनेर अवसरको लागि धन्यवाद। पत्रकार मित्रहरूप्रति आभार व्यक्त गरेर विश्राम लिन्छु। नमस्ते।
आज नेपालीहरू विश्वभरि छरिएर रहनु भएको छ। सर्वोच्च अदालतमा यहाँभन्दा अगाडि मैले निवेदन गरेको थिएँ, यो विषयमा पहिला मुद्दा दायर भएको छैन, पहिलो पटक हो। रिट निवेदक पनि यहीँ हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ र डाक्टर सुरेन्द्र केसीलाई प्रष्ट र स्पष्ट यस अर्थमा भनिन्छ भने आयोजककै कार्यक्रममा गएर आयोजकका कमी कमजोरी भन्ने हिम्मत र साहस उहाँमा छ।
वंशजको नागरिकता एउटा हाम्रो आत्मसम्मानको कुरा पनि हो। तपाईँलाई नागरिकता दियो, एनआरएन नागरिकता दियो, तिमीहरू नागरिकता देशका नागरिक भयो, नेपाली नै भयो, अधिकार छ, आर्थिक अधिकार छ, सांस्कृतिक अधिकार छ अथवा धार्मिक अधिकार छ भनेर भन्यो भने पनि हुँदैन। वंशज हाम्रो आत्मसम्मान हो। आत्मसम्मानलाई कुनै पनि हिसाबले चोट पुर्याउन पाइँदैन। यहाँको राजनीतिकमा एउटा के बुझाइ छ भने यी विदेश गए, पैसा कमाए, ज्ञान लिए अथवा देश विदेशदेखि बुद्धि कमाए र यहाँ आए भने राजनीति गर्लान् र हामीलाई पछि पार्लान् भन्ने शङ्का छ। त्यसबाट तपाईँहरू नडराउनुहोस्, सबैजना आएर राजनीति गर्दैनन्। कतिपय मान्छेहरूलाई शान्तिपूर्वक जीवन जिउन पनि मन लाग्छ, कसैलाई भिडभाडमा जान पनि मन लाग्दैन, राजनीति गर्न मन पनि लाग्दैन। राजनीति गर्ने नै हो भने कुनै कानुनले छेक्दैन। या ब्रिटिस एम्बेसीमा गएर पासपोर्ट बुझाइदेऊ, भोलिपल्ट राजनीति गर्न पाइन्छ, कुनै अप्ठ्यारो छैन, गर्न सकिन्छ। रविजीले पनि गर्नुभएको हो, उहाँ अहिले कालान्तरमा बेग्लै चपेटामा हुनुहुन्छ, त्यतातिर नजाउँ, तर त्यसरी पनि गर्न सकिन्छ। हामी राजनीति गर्ने छैनौँ अथवा गर्न चाहँदैनौँ, परिआयो भने गरौँला, बेग्लै कुरा हो, त्यो भविष्यको कुरा अहिले यहाँ नगरौँ। तर हामी के आश्वस्त गर्न चाहन्छौँ भने विदेशमा रहेका सबै नेपाली नागरिकहरू आएर राजनीति नै गर्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, आफ्नो नागरिकहरूलाई अनागरिक बनाउने काम नगर्नुहोस्। त्यसै गरी अब अर्को यो नागरिकताको कुरामा चाहिँ कानुनी कुरा के छ, यो समस्या आयो 63 पछि। 63 भन्दा अगाडि वरिष्ठ अधिवक्ताजीले भनिसक्नुभयो नागरिकता ऐन 2020 मा यो कुनै रद्द गर्ने व्यवस्था थिएन, खालि एउटा कुरा मात्र के थियो भने आफू खुसी त्याग गर्न सकिन्छ। तर यहाँ 63 पछि जबरजस्ती रद्द गरियो। तपाईँको कुनै कर्मचारीलाई चाहिँ कारवाही गर्न पर्यो भने निलम्बन गर्छ, बर्खास्त गर्छ। रद्द भनेको निलम्बन जस्तै हो, यो बर्खास्त जस्तो होइन। त्यसैले एकतर्फी रूपमा रद्द गरेको छ। तर 63को नागरिकता ऐन 2063को दफा 10 मा एउटा शब्द छ, आफू खुसी विदेशी नागरिकता लिएमा स्वत रद्द। आफू खुसी विदेशी नागरिकता पाइन्छ? कहीँ पाइन्छ? प्राप्त गर्ने चिज आफू खुसी हुँदैन। मलाई आफू खुसी प्रधानमन्त्री बन्न मन लाग्यो, सकिन्छ? सकिँदैन। मलाई आफू खुसी प्रधान न्यायाधीश हुनु मन लाग्यो, सकिन्छ? सकिँदैन। त्यसै गरी प्राप्त गर्ने कुरा आफू खुसी हुँदैन, त्याग गर्ने कुरा आफू खुसी हुन्छ। त्यसर्थ त्यो दफामा भएको त्रुटिलाई सर्वोच्च अदालतले ध्यान दिनेछ र हाम्रो नागरिकता अझसम्म रद्द भएको छैन। म यही घोषणा गर्न चाहन्छु, किनभने त्यो दफाको त्रुटिले गर्दा हाम्रो नागरिकता जोगिएको छ। खालि व्याख्या हुन मात्र जरुरी छ, मान्छेलाई बुझाउन जरुरी छ, कानुनविदलाई बुझाउन जरुरी छ अथवा सर्वसाधारणलाई बुझाउन जरुरी छ। त्यो एउटा कुरा आयो। अर्को, वंशजको नागरिकता किन? वंशजको नागरिकता किन भने कुनै नेपाली बाहिर गयो, दुःख गर्यो, कमायो, सेटलमेन्ट भयो, उसले त्यहाँ ख्याति कमायो, आर्जन गर्यो, त्यसले कमाएको ख्याति र आर्जनसँग नेपाल नजोडिने, त्यसले नेपालले त्यसलाई गर्व नगर्ने, अथवा त्यो चिज उसले यहाँ ल्याएर लगानी गर्न नपाउने। जस्तै हाम्रो निर्मल पूर्जा, निर्मल पूर्जाले अहिले व्यवसाय गर्नुभएको छ, इतिहास रच्नुभएको छ। पाकिस्तानको केटुमा चाहिँ विन्टर समयमा चाहिँ सफल आरोहण गर्नुभयो, टिमसहित नेपालको राष्ट्रिय ध्वज बजाएर आरोहण गर्नुभयो। भारतको राहुल गान्धीले त्यो भिडियोलाई सेयर गर्नुभयो, अरबौँ मान्छेले त्यस्ता भिडियो हेरे। तर निर्मल पूर्जाले विदेशी नागरिकता लिएको हुनाले नेपालको कानुनले निर्मल पूर्जालाई चिन्दैन। यही हो समस्या। उसले कमाएको ख्यातिलाई नेपालको कानुनले चिन्दैन। खालि नेपाल के भन्छ, नेपालका प्रशासक के भन्छन् भने भावनात्मक रूपमा जोडे भइहाल्यो नि त। भावनात्मक रूपमा जोडेर हुन्छ, कानुनले चिन्नु पर्दैन। कानुनले नचिनेको भरमा बर्माका नेपाली अलपत्र छन्, फिजीका नेपाली अलपत्र छन्, किनकि कानुनले चिनेन, भावनाले मात्र चिन्यो। त्यसैले कानुनले पनि चिन्नुपर्छ, भावनाले पनि चिन्नुपर्छ भन्ने हाम्रो आवाज हो। गैर आवश्यक नागरिकता तपाईँको हातमा भएको वंशजको नागरिकता खोज्ने प्रपञ्च हो। वंशजको नागरिकतालाई राज्यले जबरजस्ती खोज्न सक्दैन जबसम्म तपाईँले आफू खुसी निवेदन हालेर सिडिओ कार्यालयलाई बुझाउनुहुन्न। अहिले लिने प्रावधानमा पनि त्यही छ, तपाईँको एनआरएन नागरिकता लिने प्रक्रिया पनि त्यही छ। त्यहाँ लेख्नुपर्छ बकाइदा साथ, मैले आफू खुसी वंशजको नागरिकता फिर्ता गरेँ भनेर लेख्नुपर्छ। त्यो नलेखेसम्म राज्यले तपाईँको हातमा भएको नागरिकता खोज्न सक्दैन। राज्यले मेरो नागरिकता रद्द गर्यो, तर मसँग मेरै नागरिकता छ अहिलेसम्म मैले बुझाएको छैन, मैले त्याग गरेको छैन। यहाँ समाजमा भ्रम छरिएको छ। कसरी छरिएको छ? भाष्य, गलत भाष्य निर्माण गरिएको छ। एनआरएनको कार्यक्रममा रामकुमारी झाँक्रीजीले भन्नुभयो, हुन त उहाँ कानुनमा दुई तीनवटा डिग्री लिनुभएको छ, प्र्याक्टिस पनि गर्छु भन्नुहुन्छ, तर उहाँले के भ्रम सर्नुभयो भने तिमीहरूले त्याग्यौ भन्नुभयो। त्यागेको छैन हामीले, हाम्रो नागरिकता हामीसँगै छ। राज्यले एकतर्फी रूपमा रद्द गर्यो। त्याग गर्ने र रद्द गर्ने अथवा खारेज गर्ने कुराहरू कानुनमा फरक फरक शब्दहरू हुन्, यिनका फरक फरक अर्थहरू लाग्छन्। यसर्थ म सारा नेपालीहरूलाई भन्न चाहन्छु, हामी नेपाली हौँ, जहाँसुकै बसौँ, जहाँसुकै जन्मौँ, जुनसुकै कर्म गरौँ, सानो कर्म गरौँ, ठुलो कर्म गरौँ, अथवा चाहिँ कम कमाउँ, धेरै कमाउँ, हामी नेपाली नै हौँ। नेपाली भएर बाँच्न चाहन्छौँ। नेपालमा आउँदा पनि नेपाली, बाहिर जाँदा बस्दा पनि हामी नेपाली। उहाँ त हामीले एउटा सुविधा पाएको, तकमा पाए जस्तै हो। सैनिकहरूले तकमा पाउँछन् नि काम गरे बापत, त्यहाँ पनि त्यहाँको नागरिकता लिनको लागि कुनै आपराधिक कार्य, क्रिमिनल रेकर्ड हुनु हुँदैन, त्यहाँ ट्याक्स तिरेको हुनुपर्छ, काम गरेको हुनुपर्छ, फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुपर्छ। यी सबै कुराहरू शर्त गरेपछि त्यहाँको नागरिकता पाइन्छ, पिआर पाइन्छ। त्यो एउटा सुविधा जस्तो हो, त्यो सुविधालाई या अन्यथा लिनु भएन। हामीले त्याग गरेको छैन, देशलाई माया मारेको छैन। अर्को तपाईँको अब गोर्खा सैनिकहरूमा अलिकति कुराहरू आएको छ। गोर्खा सैनिकका साथीहरूलाई नेपालको पोलिटिसियनले एउटा दिग्भ्रमित बनाउनु भएको छ। तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ? रामकुमारी झाँक्रीजीले पनि भन्नुभयो यो कुरा, गोर्खाको लागि बेग्लै व्यवस्था गरौँला भन्नुहुन्छ। के कानुनमा विभेद गर्न पाइन्छ? कुनै नेपाली बाहिर गएको नेपालीलाई त गोर्खा होस् तँलाई यो कानुन, त गैर गोर्खा होस् तँलाई यो कानुन भनेर लेख्न पाइन्छ? जुन दिन त्यस्ता कानुन लेखिन्छ त्यही बेला त्यो बदर हुन्छ। कानुन विभेदकारी कानुन बन्न सक्दैन। त्यसैले तपाईँ गोर्खाका साथीहरू ढुक्क हुनुहोस्, त्यो तपाईँहरूलाई अल्मल्याउने अथवा चाहिँ भुलभुल्याउने खेला हो। तपाईँहरूको केही गरी व्यवस्थै गर्यो, त्यो लागू पनि भयो भने तपाईँका छोराछोरी त गोर्खा होइनन्, तपाईँ मात्र गोर्खा हो, तपाईँको श्रीमती गोर्खा होइनन्, गोर्खा सैनिक होइनन्। त्यसले गर्दाखेरि त्यो कति ठाउँमा तपाईँ गोर्खा सैनिकको प्रमाणपत्र लिएर म गोर्खा सैनिक हुँ, मेरो नागरिकता ठिक छ, रद्द भएको छैन भने कति ठाउँमा जाने, कुन कुन अड्डा जाने? त्यसले यो झमेला हैमा तपाईँ नपर्नुहोस्, ढुक्क हुनुहोस्। यस्ता कानुन विभेदकारी कानुन राज्यले बनाउन पनि सक्दैन। जुन दिन बन्छ उति नै खेर त्यो लागू हुँदैन अथवा खारेज हुन्छ। यो एउटा।
चिच्याउँदै भन्न चाहन्थे, हे भगवान, आज कति खुसीको दिन, विश्वभरि रहेका प्रख्यात युनिभर्सिटीबाट दीक्षित भएका हाम्रा भाइ बहिनीहरूलाई देखेर यति हर्षित भएँ। तर त्यत्तिकैमा मेरो दिमागमा स्ट्राइक गर्यो, नेपाल राज्यले प्रदान गरेको गैर आवासीय नागरिकताको कारणले गर्दाखेरि ती हाम्रा भाइ बहिनीहरूले पिलको जागिर पनि खान नपाउने अवस्था रहेछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, विश्वको उत्कृष्ट युनिभर्सिटीबाट दीक्षित भएका हाम्रा छोराछोरी भाइ बहिनीहरू राज्यलाई सेवा गर्न पनि नपाउने रहेछन्। त्यही सिलसिलामा म अहिले 4 महिनादेखि नेपालमा छु। नेपालका राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, संविधानविदहरू, पत्रकार साथीहरूसँग भेटिराखेको छु। प्लिज नेपाली वंशजका नागरिकहरू नेपाल आयो भने नेपालको विकास हुन्छ, नेपालको अर्थतन्त्र चलायमान हुन्छ। प्लिज सबै नेपाली मिलेर तपाईँको पोलिटिसियन्सहरूलाई फोन गर्नुहोस् र सोध्नुहोस्, प्लिज सोध्नुहोस्, तपाईँको पोलिटिसियन्सहरूलाई सोध्नुहोस्, तपाईँले कसरी मेरो विदेशमा भएको भाइलाई, मेरो दाईलाई, मेरो बुवालाई, मेरो काकालाई, मेरो भाउजूलाई, मेरो दाईलाई कसरी विदेशी बनाउन सक्नुभयो? तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँहरूले तपाईँको पोलिटिसियनलाई, तपाईँको प्रधानमन्त्रीलाई, तपाईँका क्षेत्रको सांसदलाई फोन उठाउनुहोस्, प्लिज कल। मेरो आमालाई म विनम्र अनुरोध गर्छु, आज मेरो आमालाई मेरो सेवाको आवश्यकता छ। संसारभरि रहेका गैर आवासीय वंशजका गैर आवासीय नागरिकको आमा बुवालाई उहाँको छोराछोरीको आवश्यकता छ। उहाँ वृद्ध हुनुभएको छ, उहाँ विदेश गएर बस्न सक्नुहुन्न, हाम्रो सेवा चाहिएको छ। म मेरा बुवा आमालाई विनम्र अनुरोध गर्दछु, मेरा नातेदारहरूलाई म विनम्र अनुरोध गर्दछु, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, प्लिज कल your politicians. हाम्रा वंशजका नागरिकहरूलाई तपाईँले कसरी विदेशी बनाउने कल्पना गर्नुभयो? त्यस्ता डकुमेन्ट्सहरूमा तपाईँले कसरी सिग्नेचर गर्न सक्नुभयो? सोध्नुहोस्, सोध्नुहोस्, तपाईँले सोध्नुपर्छ। तपाईँ हामी मिलेर यो देश बनाउने हो। तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? विश्वको प्रसिद्ध बिजी एयरपोर्ट लस एन्जलस जस्तो संसारको सबैभन्दा व्यस्त एयरपोर्ट को निर्माण, त्यसको रिनोभेसन एकजना नेपाली वंशजका नागरिकले गरिराख्नु भएको छ। विश्वबाट कुनै पनि देशमा एयरपोर्ट बनाउनु पर्यो भने हाम्रा नेपाली वंशजको नागरिकसँग गएर एयरपोर्ट कसरी बनाउने, एयरपोर्टको व्यवस्थापन कसरी गर्ने भनेर 4-5 महिना गएर सिक्दछन् अनि आफ्नो देशमा गएर एयरपोर्ट बनाउँछन्। त्यस्ता विज्ञ नेपालीहरू तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? जेनोमिक साइन्टिस्टहरू, स्वास्थ्य क्षेत्रको लेटेस्ट टेक्नोलोजी, तपाईँको शरीरमा भविष्यमा लाग्ने रोगको पूर्व अनुमान गरेर तपाईँको स्वास्थ्यको क्योर गर्दछन् नेपालीहरू। कल्पना गर्न सक्नुहुन्छ? त्यस्ता विज्ञहरू नेपाल आइदिए भने। अनि अर्को कुरा तपाईँलाई थाहा छैन, यो नपत्याउँदो तरिकाले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट, त्यो तपाईँले अनुमान पनि गर्नु भएको छैन। तपाईँले नजाँचिँदो तरिकाले तपाईँको लिभिङ कस्ट यति महँगो बनाइएको छ नि, यति महँगो बनाइएको छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँले 1 लाख रुपियाँ मासिक नेपालमा कमाउनु भयो भने तपाईँले सुन्दर भविष्यको कल्पना गर्न सक्नुहुन्न। तर संसारको कुनै पनि देशमा जानुस्, संसारको कुनै पनि देशमा जानुस्, त्यो देशको लोकल मुद्रा 1 लाख रुपियाँ तपाईँले कमाउनुहोस्, तपाईँले सुखमय जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। तपाईँ इन्डियामा जानुहोस्, इन्डियामा तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने सुन्दर जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। अमेरिकामा तपाईँले 1 लाख डलर मासिक कमाउनु भयो भने नि संसारका कुनै पनि त्यस्तो किनेर पाउने सुखभोग कुनै पनि वस्तु छैन तपाईँ किन्न सक्नुहुन्छ। पाकिस्तानमा, बङ्गलादेशमा, इङ्ल्यान्डमा, जर्मनीमा, संसारको कुनै कुनामा जानुहोस्, तपाईँले सुन्दर सुन्दर जीवनको परिकल्पना गर्नुहुन्छ। तर हामीले नेपालमा लिभिङ कस्टलाई त्यो अवस्थामा राखेको छौँ। बाध्य भएर भोलि तपाईँहरूलाई आइदर म मिडल इस्टमा देख्न सक्छु या अमेरिकामा देख्न सक्छु। त्यस कारणले प्लिज प्लिज म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो देश तपाईँ हामी मिलेर बनाउने हो, विश्वका वंशजका नागरिकहरूलाई नेपाल लिएर आउने हो, होइन? हेर्नुहोस्, आफ्नो जीवनको आहुति दिएर ब्रिटिस गोर्खाले त्यो जमानामा हाम्रो रिलेसनलाई अन्तर्राष्ट्रिय स्तरमा स्ट्रङ बनाएको थियो। उनीहरूको मन आत्मामा नेपाल छ। ती ब्रिटिस गोर्खाहरूको आत्मामा भएको नेपाललाई नमार्नुहोस्, उनीहरूको अधिकार हो। उनीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ र विश्वभरि छरिएका नेपालीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ, त्यो उनीहरूको अधिकार हो। त्यसकारणले प्लिज प्लिज कल your politician. आजै कल गर्नुहोस्, तपाईँको सांसदलाई कल गर्नुहोस् र सोध्नुहोस्, तपाईँले तपाईँका आफ्ना नातेदारहरूलाई, विदेशमा रहेका आफ्ना नातेदारहरूलाई कसरी विदेशी बनाउनु भयो, त्यस्ता दस्तावेजमा कसरी सिग्नेचर गर्नुभयो? प्रधानमन्त्रीलाई कल गर्नुहोस्।
जुन चाहिँ एनआरएनमा जति पनि यो एकपटकको नेपाली सधैँको नेपाली भनेर अभियान अगाडि बढाएका व्यक्तित्वहरू पनि यही नेपालको पोलिटिक्स पार्टीमा इन्भल्भ भएर उहाँहरूले पनि यो नागरिकताको अभियानलाई अगाडि बढाउनु भएन। त्यसले गर्दाखेरि यो नागरिकताको बारेमा ड्युरिङ the मेरो रिसर्चमा के आयो भन्दाखेरि तपाईँको हामी देश र विदेशमा भएको नेपालीहरूले बुझ्नुपर्ने कुरा यो 2007 सालको जब प्रजातन्त्र आयो त्योदेखि छ। जब 2007 सालमा प्रजातन्त्र आयो त्यसपछि 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यसपछि पूर्व वक्ताले भने जस्तो नेपाललाई चाहिँ इन्डियाको स्टेटमा गाभ्न खोजियो र त्यो गाभ्ने कार्यक्रम हुँदाहुँदै त्यो बेलाका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले धेरै कोसिस गर्नुभयो। उहाँको मनसाय के थियो भन्दाखेरि नेपालको जुन चाहिँ हिमालय सेक्टर छ त्यसलाई चाहिँ इन्डियाको बोर्डर बनाउन चाहनुहुन्थ्यो। त्यसले गर्दाखेरि 2017 सालमा जब राजाको महेन्द्रको पालादेखि 2037 सालसम्म पञ्चायती काल आयो, त्यो टाइममा तपाईँको कुनै नागरिकता ऐन अगाडि बढेन। त्यसपछि 2046 सालमा बहुदल आयो। त्यो बहुदल आएपछि तपाईँको 2052 टु 54 सालदेखि अगाडि शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि धेरै पटक त्यो नागरिकता ऐन घुसाउनको लागि राजा समक्ष, राजा वीरेन्द्र समक्ष धेरै प्रस्ताव लगियो। राजा वीरेन्द्र सरकारले त्यसलाई सर्वोच्चमा लगेर त्यसलाई खारेज गरिदिनु भयो। प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ अक्टोबर 20, 2023मा बिहान चाहिँ साइन गराएर इन्डियालाई ल मैले तपाईँहरूले भनेको नागरिकता ऐन पास गराएँ र आएँ भनेर 8-10वटा मुराभसी लिएर नेपाल फर्किनु भयो। र 2007 सालदेखि जुन चाहिँ 1966 टु 77 भित्र जुन चाहिँ तरिकाले नेपाललाई सिक्किम जस्तो स्टेटमा गाभ्न चाहन्थ्यो, त्यो अभियान चाहिँ इन्डियाको चाहिँ 2023 सालमा आएर पुरा भयो। त्यसैले गर्दाखेरि यो जुन चाहिँ नागरिकता ऐन छ, यो चाहिँ नेपालमा आङ्ग्लो वार भयो, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्योभन्दा डेन्जर र त्योभन्दा खतरनाक चाहिँ यो नागरिकता ऐन छ। यो नागरिकता ऐन चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको विदेशमा रहेको, जस्तै तपाईँले आज कसैलाई नेपालको चेली अथवा नेपालको चाहिँ कुटुम्बलाई कसैले बिहा गर्यो भने त्यो चेलीले चाहिँ नागरिकता भोलिपल्ट पाउँछ। एसियाको धेरै देशहरू छ, मालदिप्समा चाहिँ 10 वर्ष लाग्छ बिहे गरेको, भारतमा 10 वर्ष 7 वर्ष लाग्छ, बङ्गलादेशमा 7 वर्ष लाग्छ, थाइल्यान्डमा 7 वर्ष लाग्छ। तर नेपालको कानुन अनुसार बिहे गरेको भोलिपल्ट चाहिँ नागरिकता दिने प्रावधान ल्याइदियो। त्यसले गर्दाखेरि यो चाहिँ किन लिइदियो भन्दाखेरि तपाईँको हामी जति पनि वंशजको नेपाली नागरिकहरू छौँ, हामीहरूलाई चाहिँ विदेशै पलायन गराउने, हाम्रो नागरिकता कन्टिन्युएसन नदिने र जति पनि बिहारीहरू छन् र नेपालमा चाहिँ 22वटा जिल्ला छ जुन चाहिँ खुल्ला बोर्डर भएको जिल्लाहरू छ, त्यहाँ चाहिँ छोरी बेटीको नाता छ। त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको इन्डियन चेलीहरूले चाहिँ नेपाली केटाहरूसँग बिहे गर्यो भने दाइजो दिने चलन छैन। त्यसले गर्दाखेरि धेरै बिहारीहरू चाहिँ नेपालमा भित्रेर जुन चाहिँ 1970मा उखु खेती गर्न गएका फिजीमा जुन चाहिँ त्यही तरिकाले अङ्गीकृत नागरिकता दिएर 1997मा फिजी क्याप्चर गर्यो, त्यही तरिकाले चाहिँ इन्डियनहरूलाई चाहिँ नेपालको नागरिकता दिएर फ्युचरमा तपाईँको जनमत सङ्ग्रह गरेर नेपाल क्याप्चर गर्न चाहन्छन्। किन भन्दाखेरि जब माओवादी सरकार 2063 सालमा जुन चाहिँ तरिकाले नेपाल सरकारसँग चाहिँ इन्भल्भ भयो, नेपालको सरकार टेकओभर गर्यो, त्यो बेलामा 2047 सालभन्दा अगाडि नेपालमा जन्मेका, नेपालमा मागेर खाने अथवा चाहिँ तपाईँको नागरिकता नभएका सबै झन्डै 40 लाख जतिलाई चाहिँ नागरिकता दियो। 2063मै उनीहरूले के प्रावधान ल्याइदियो भन्दाखेरि जति पनि 10 किलोमिटर वरिपरि भएका इन्डियनहरू छन् उनीहरूलाई चाहिँ नेपालमा आएर बर्थ तपाईँको बच्चा जन्माउन पठायो र अब 2021 साल सिद्धिन लाग्यो, अब 18 वर्ष पुग्छन् उनीहरू र उनीहरूले चाहिँ नेपालको नागरिकता चाहिँ बाई बर्थ उनीहरूले चाहिँ नागरिकता लिन्छन्। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले 1975मा जुन चाहिँ सिक्किमको राजा लेन्दोप दोर्जे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सर्लक्कै तपाईँको इन्दिरा गान्धीले दिल्लीमा रातो कार्पेट दछाएर जुन चाहिँ तरिकाले स्वागत गर्नुभयो र 1975मै उहाँले चाहिँ सिक्किम भन्ने राज्यलाई 22औं स्टेटमा गाभिदिनु भयो। त्यही तरिकाले गएको 4 महिना अगाडि नेपालको परराष्ट्र मन्त्री आरजु देउवालाई मोदीले पनि रातो कार्पेट दोछाएर जुन चाहिँ तरिकाले चाहिँ स्वागत गर्नुभएको छ, यो चाहिँ अहिले हाम्रो नेपाल र नेपालीहरूको लागि यो सौभाग्य होइन, यो दुर्भाग्य भन्न चाहन्छु। त्यसैले गर्दाखेरि अहिले जुन चाहिँ विदेशमा रहेको नेपालीहरूमा 1947 को त्रिपक्षीय सन्धि भएर गोर्खाहरू इन्डिया र बेलायत गएको छ, जुन चाहिँ 1816मा सुगौली सन्धि हुँदाखेरि यो देश बचाउनको लागि त्यो गोर्खाजहरूले धेरै ठुलो योगदान दिएका थिए 210 वर्ष अगाडि। र 1947को सन्धिमा, त्रिपक्षीय सन्धिमा के भनिएको छ भन्दाखेरि नेपाली भएर नै जाने, नेपाली भएर नै फर्किने छ। तर गोर्खाजहरूलाई पनि त्यही खालको समस्या जुन चाहिँ 121 पेजको नेपालको संविधान छ, जुन संविधानमा गोर्खाज भन्ने चाहिँ कोही पनि लेखिएको छैन, जुन चाहिँ 210 वर्ष इतिहास बोकेको गोर्खाजको नाम निशान छैन, उनीहरूलाई पनि यही नागरिकता ऐन धारा 63 को दफा 10 को उपदफा 1 मै एउटै बास्केटमा राखिदियो। यो पनि फेयर भएको छैन। त्यसैले गर्दाखेरि जति पनि गैर आवासीय नेपालीहरू संसारको 195वटा देशमा हुनुहुन्छ, हामीहरूले एउटा आँखा खोल्ने बेला आएको छ। किनकि हामीहरूले जति पनि यो एनआरएनमा लागेर झन्डै यो एउटा फोरेक्स भन्ने चाहिँ एउटा ट्रेड कम्पनी छ, त्यसमा चाहिँ जुन चाहिँ 3% जुन चाहिँ ट्रेड गर्नेलाई फाइदा हुन्छ र 97% चाहिँ हामी जस्तो सर्वसाधारणले दुःख गरिरहेको हुन्छ। यही अनुसारले तपाईँको एनआरएनमा पनि के भयो भन्दाखेरि 2003 सालमा इस्टाब्लिस भयो र त्यही 3% मान्छेहरूले मात्र त्यसको फाइदा लुट्यो र 97% विदेशमा रहने नेपालीहरूले अहिले यो नागरिकताको विषयमा धेरै दुःख पाएको छ। कतिले चाहिँ बुझेर नबुझेर अहिले नेपालमा इन्भेस्ट गरिरहेको छ। नेपालको संविधानको ऐन 2021 जुन चाहिँ 1964को संविधानलाई चाहिँ टेकेर बनाएको छ, नेपालको चाहिँ कुनै पनि नेपालीले विदेशमा लगानी गर्न सक्दैन र नेपालको चाहिँ अहिले जुन चाहिँ एनआरएन एउटा चाहिँ नागरिकता भनेर कागजको खोस्टा दिएको छ, त्यो खोस्टाले के गर्न सक्छ भन्दाखेरि विदेशमा भएको नेपालीहरूले जति पनि लगानी चाहिँ नेपालमा गर्न सक्छ, तर चाहिँ ल मलाई आज नेपाल पुग्यो, मलाई चाहिँ नेपाल पुग्यो भनेर उनीहरूले आफूले लगानी गरेर कमाएको धन सम्पत्ति छ त्यसलाई रिपार्टेसन गरेर ब्याक टु अरू कन्ट्रीमा लान सक्दैन। त्यसैले गर्दाखेरि हामीहरूले बुझ्नुपर्ने कहाँनिर छ भन्दाखेरि जति पनि नेपालमा एनआरएनहरूले अहिलेसम्म इन्भेस्ट गरेको छ, तपाईँहरूले एफडिआई थ्रुबाट पैसा ल्याउनु भएको होला, होइन, आफूहरूले चाहिँ आफ्नो देशमा रिसोर्स नखुलाएर पैसा ल्याउनु भएको छ होला। म योमा ड्युरिङ the मेरो रिसर्चमा के भन्छ भन्दाखेरि बेलायतको कानुन अनुसार, अमेरिकाको कानुन अनुसार, मोस्ट अफ the अब्रोडका कन्ट्रीहरूको कानुन अनुसार तपाईँहरूले चाहिँ तपाईँको देशमा तपाईँको रिसर्च नखुलाइकन कुनै पनि देशमा लगानी गर्नुभएको छ भने त्यसलाई चाहिँ ग्लोबल फ्रिजिङ अर्डर लाउन सजिलो छ। त्यसले गर्दाखेरि म नेपाली हो, मैले चाहिँ नेपालका नेताहरूको कालो धन पाएको छु, यसलाई चाहिँ विदेश लगेर ब्याक टु फेरि नेपाल लिएर इन्भेस्ट गरेको छु भनेको छ भने तपाईँहरू त्यसमा भ्रम नपर्नुहोस्। अब यसले पनि तपाईँहरूको चाहिँ ग्लोबल फ्रिजिङ अर्डरले चाहिँ तपाईँहरूलाई साह्रो पर्न सक्छ। दुई तिहाईको सरकार छ, संविधान संशोधन गर्छु भनेर चाहिँ अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि 6 पटक प्रधानमन्त्रीहरूलाई भेटेर जुन चाहिँ तरिकाले यो धारा 63 को दफा 10 को उपदफा 1 संशोधन गरी पाऊँ भनेर चाहिँ ज्ञापन पत्र बुझाइयो। त्यो बुझाए बापत चाहिँ जुन चाहिँ तरिकाले नेपाल सरकारले सुनाइ भएन र अहिले दुई तिहाईको सरकारले अब सर्वोच्च अदालतबाट गएको निर्णयलाई चाहिँ सायद संशोधन गर्छ होला भन्ने तरिकाले विदेशमा रहेका नेपालीहरू र स्वदेशमा रहेका नेपालीहरूको हक र हितको लागि यो मुद्दा दायर गरिएको छ। यो मुद्दा दायरको सूचना दिनको लागि जति पनि पत्रकार साथीहरू यहाँ आइदिनु भयो, यसको लागि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हिँदो उद्योग काल कारखाना खोल्दा मजदुर लाएर चाहिँ मालिक कुटे, पढ्न नपाउने, रोजगार नपाउने, बाध्य भएर मान्छे कहाँ गयो भने संसारमा गयो। संसारमा गएका अवस्थामा नागरिकता ऐन 2020 र 63 सालको परिवर्तन अगाडि नेपालमा अघोषित रूपमा दोहोरो नागरिकताको सिस्टमलाई हामीहरूले मानेका थियौँ। विदेश जाँदा त्यही देशको नागरिक हुन्थ्यो, नेपाल आउँदा नेपाली नागरिक हुन्थ्यो, नेपालमा जग्गा जमिन किन्थ्यो, विदेश जाँदाखेरि विदेशी पासपोर्ट लिन्थ्यो, विदेशमा जान्थ्यो। अघोषित रूपमा दोहोरो नागरिकता हामीहरूले मानेका थियौँ, कुनै समस्या आएको थिएन। संसारमा गएका नेपालीले पैसा कमाएर नेपालै ल्याएका थिए। जब 63 सालको परिवर्तन भयो, अन्तरिम संविधान आउनुभन्दा अगाडि नागरिकता ऐन 2063 जारी भयो संसदको घोषणाको आधारमा। यो नागरिकता ऐन 2063लाई मैले बाउ बेघरको छोरो जन्मेको हो भन्छु। 47 सालको संविधान बहाल थियो, 63 सालको अन्तरिम संविधान आएको थिएन, तर नागरिकता ऐन 2063 चाहिँ आयो। त्यसले दुईटा काम गर्यो, एउटा विदेशमा बस्ने नेपाली नागरिकको नागरिकता रद्द गर्यो, अर्को एउटा काम गर्यो 1950का सन्धिका सुविधा लिएर बसेका भारतीयलाई जन्मको आधारमा नागरिकता दियो। 1950 भनेको 2006 साल कुनै भारतीय नेपालमा न्यु रोडमा व्यापार गर्न आयो भने 2072 सालसम्म त्यसले 4 पुस्ता जन्माइसक्यो। हाम्रा देशका लोकतन्त्रका नाममा 17,000 मार्ने, ब्याङ्क लुट्ने, हाइज्याक गर्ने र सुतेका ठाउँमा टाउको काट्नेले के भने, यो अब तिमी नेपालमा बस्न पाउँदैनौ, अब तिमी विदेशमा जाऊ भनेर नेपाली हाम्रै दाजुभाइ, हाम्रै छोरा नाति, हाम्रै भतिजालाई गैर नागरिक बनायो। 1950को सन्धिको सुविधा लिएर बसेका विदेशीलाई जन्मको आधारबाट यहाँ नागरिकता दियो। यसको तथ्याङ्क हेर्दा करिब करिब 4 लाख जति मान्छे नेपाली नागरिक गैर नागरिक भए, करिब करिब 45 लाख नागरिक विदेशी नागरिक हाम्रो 72 सालको संविधान र 63 सालको नागरिकता ऐनले नागरिक भए। यो 72 सालको अथवा 62-63 सालको आन्दोलनको उपहार हो यो। किन यो उपहार प्रचण्डले अथवा केपी शर्मा ओली, शेरबहादुर त्यतिखेर गिरिजाले दिए भन्दा आन्दोलनलाई उपहार दिएको थियो बन्दुक र बम। 17,000 नेपाली मार्ने तिनै बन्दुक र बम आए, त्यस बापत हामीहरूले नागरिकतासित साट्यौँ। यसको परिणाम के भयो तपाईँले 63 साल पछाडि हामीहरूले चाहिँ हाम्रै दाजुभाइलाई गैर नागरिक बनायौँ। बेलायतले चाहिँ नेपाली गोर्खा राइफलका मान्छे, गोर्खा सेनाका मान्छे, तिनीहरूलाई के भन्नु भने तिमीहरूले बेलायतको पक्षमा रगत र पसिना बगाएका छौ, तिमीलाई म दोहोरो नागरिकता दिन्छु भनेर नेपाली गोर्खालाई दोहोरो नागरिकता दियो।
तपाईँलाई तिनवटा सहरमा उदाहरण दिन्छु। एउटा धरान, लाउरेको सहरको रूपमा पहिचान भएको धरान, अर्को लाउरेको सहरको रूपमा पहिचान भएको पोखरा र काठमाडौँको।